Hello. Thank you, thank you. Hello. Hello. Just have a look this, please. Thank you, thank you. Okay, welcome. कतिपयले फोटो पनि खिच्नुभयो र कतिपयलाई म देखाइरहेको पनि छु। हेलो, नमस्ते, ताजा हाओ, जोरले छ्याजलो, राम राम, सेवारो, ढोकदिया। म मिलन विष्ट यति बेला चाइनाको याङजाओ युनिभर्सिटीको याङजिजिन क्याम्पसभित्र छु। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ आज 2026 इन्टरनेसनल कल्चरल फेस्टिभल। आजको यो स्पेसल इभेन्टमा तपाईँलाई म आज 21 बुथ भिजिट गराउँदैछु। 21वटा बुथमा गएर ट्रेडिसनल फुडको बारेमा तपाईँलाई म जस्ताको तस्तै देखाउँदैछु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब अवश्य गर्नुहोला र सँगै रहेको बेल आइकन थिच्नुभयो भने हाम्रो युट्युब च्यानलबाट आउने भिडियोको नोटिफिकेसन हजुरले सुरुमै पाउनुहुनेछ। अब तपाईँहरूलाई म आज यहाँ 21वटा बुथ रहेको छ। हरेक कन्ट्रीको आफ्नै बुथ छ, आफ्नै कल्चर छ, आफ्नै ट्रेडिसनल फुड रहेको छ। तपाईँहरूलाई म भिजिट गराउँछु। Follow me. दर्शकवृन्द, आज म चाइनाको याङजिजिन क्याम्पसमा छु। चाइनाको याङजाओ सिटीको याङजिजिन क्याम्पसमा छु। आज स्पेसल्ली 2021 इन्टरनेसनल कल्चरल फेस्टिभलको यो सुवर्ण अवसरमा तपाईँहरूलाई म चाइनामा कसरी हरेक कन्ट्रीको आफ्नै बुथ रहेको छ, हरेक कन्ट्रीको आफ्नै कल्चर रहेको छ र आफ्नै ट्रेडिसनल फुड रहेको छ, म तपाईँलाई भिजिट गराउँछु। भिडियो सुरुदेखि अन्तसम्म स्किप नगरी हेर्नुहोला। स्पेसली चाइना मोबाइलको यो बुथ रहेको छ। हेलो, सबैजना चाहिँ यहाँ लाइनमा हुनुहुन्छ, उहाँहरूलाई म देखाउँछु पालो पिलो। यो हो चाइनाको बुथ। चाइनाको बुथमा के छ स्पेसल तपाईँलाई म देखाउँदैछु। स्पेसली चाइनाको बुथको लागि do have stamp? Okay, यो चाइनाको बुथमा उहाँहरूले चाहिँ स्ट्याम्पिङ गरिसक्नु भएको छ। पासपोर्टमा स्ट्याम्पिङ गर्दै जानुपर्छ र त्यहाँको कल्चर के छ त। स्पेसली म यति बेला लाओसको बुथमा आएको छु। यो हो लाओसको बुथ। अब लाओसको बुथमा म पासपोर्ट दिन्छु र स्ट्याम्पिङ गर्न लगाउँछु। के छ यहाँको फुडहरूको बारेमा पनि म देखाउँछु। हेलो, हाई। स्ट्याम्पिङ गर्नको लागि एकदम तयार हुनुहुन्छ उहाँ चाहिँ फ्रम लाओस। लाओसको बुथमा आइपुगेको छु। Okay, thank you, thank you. यो लाओसको बुथ हो। यहाँको ट्रेडिसनल फुडहरू रहेको छ यहाँ। ट्रेडिसनल फुड अफ लाओस यहाँहरू देख्न सक्नुहुन्छ, आकर्षक छ है। यो हो बुथ सेरालियोनको, सेरालियोनको बुथ रहेको छ। यताको सेरालियोनको कल्चरल फुडहरू, ट्रेडिसनल फुड अफ सेरालियोन एकदम खाउँ खाउँ लाग्ने खालको रहेको छ यो बुथमा चाहिँ। आज विशेष गरिकन 2026 इन्टरनेसनल कल्चरल फेस्टिभलको यो विभिन्न बुथमा भिजिट गराउँदैछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। ट्रेडिसनल फुड र स्पेसली के छ त त्यो कुरा देखाउन गइरहेको छु। हामी सँगै रहनुहोला है हजुर। यो बुथ हो कोमोरसको, कोमोरोसको बुथ रहेको छ। कोमोरोसको बुथ र ट्रेडिसनल कल्चर र यो फुडको बारेमा पनि देखाउँदैछु म। कोमोरोसको फुडहरू कस्तो छ, ट्रेडिसनल कल्चरको बारेमा र ट्रेडिसनल फुडको बारेमा देखाउँदैछु। सबैजना स्ट्याम्पिङका लागि आउनु भएको छ। मेरो पासपोर्टमा भने सबै ठाउँको स्ट्याम्पिङ अलरेडी कलेक्ट भइसकेको छ। यो हो सुडानको बुथ। सुडानको बुथमा स्पेसली यहाँ मेहेन्दी लगाउँदै हुनुहुन्छ। सुडानमा स्पेसली मेहेन्दी कल्चर रहेछ। सुडानको कल्चर के छ भन्दा मेहेन्दी लगाउने कल्चर। मेहेन्दी लगाइरहेको दृश्य तपाईँहरू देखिरहनु भएको छ क्यामेराको फ्रेममा। यो सुडानको बुथ हो। यति बेला म सुडानको बुथमा आएको छु। एकदमै रोमाञ्चक, झकी झकाउ र आकर्षक रहेको छ। सबैजनाहरू स्वागतका लागि तयार हुनुभएको छ। सबैजनाहरू यहाँ चाख्दै पनि हुनुहुन्छ, टेस्ट लिँदै हुनुहुन्छ। सुडानको ट्रेडिसनल फुड सबैजना टेस्ट गर्दै हुनुहुन्छ। यो हो मोरक्कोको, मोरक्कोको बुथमा आइपुगेको छु यति बेला म। ओहो, कति राम्रो, कति आकर्षक, कल्चरहरू पनि यति राम्रो छ, कुरै नगरौँ। ट्रेडिसनल फुडहरू रहेको छ मोरक्कोको यो। कतिपयले चाहिँ फ्री अफ कस्ट अथवा फ्रीमा बाँडिरहनु भएको छ भने कुनै कुनै बुथमा चाहिँ हामी ट्रेडिसनल फुडहरू खानका लागि पे गर्नुपर्छ भने कुनैमा चाहिँ फ्रीमा छ। फ्रीमा ट्रेडिसनल फुडहरू बाँडिरहनु भएको छ। इन्भिटेसन कार्डमा चाहिँ म यो स्ट्याम्पिङ गर्न बिर्सेछु मैले। स्ट्याम्पिङका लागि भन्छु मोरक्कोको लागि। हेलो, हेलो, मोरक्कोबाट हुनुहुन्छ उहाँ चाहिँ। ओके, उहाँ स्ट्याम्पिङ गर्दै हुनुहुन्छ। मोरक्को कन्ट्रीको बुथ हो यो। हेलो, ट्रेडिसनल फुड रहेको छ यो मोरक्कोको। उहाँहरू एकदमै इन्जोय गरिरहनु भएको छ। यसरी अगाडि बसेर उहाँको आफ्नै कल्चर सो गर्दै हुनुहुन्छ उहाँहरू। यति बेला म भियतनामको बुथमा आएको छु। भियतनामको बुथ एकदमै आकर्षक छ, रङ्गी चङ्गी छ, बुट्टा भरेको छ, सजाएको छ, डेकोरेटिभ पनि रहेको छ। अब म मेरो इन्भिटेसन कार्डमा चाहिँ स्ट्याम्पिङ गर्छु। यो हो भियतनामको बुथ। हेलो, निहाओ। Okay, okay, मे हो। कफी खानको लागि उहाँले रिक्वेस्ट गर्नुभयो। मलाई कफी, चिया म केही पनि खाँदिनँ। म प्योर भेगान भएको हुनाले म केही पनि खाँदिनँ। त्यसले गर्दा मिटको आइटम अलि बढी भेटेको छु मैले। यो हो यमनको हबिबी कम टु यमन, हबिबी कम टु यमन लेखेको छ। यो हो यमनको बुथ। मान्छेको भिडभाड छ है यहाँनिर। उहाँहरू नाच्दै पनि हुनुहुन्छ बडा रमाइलो तरिकाले। दर्शकवृन्द, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। जहाँबाट हेर्दै हुनुहुन्छ, जे जस्तो छ। आज यो इन्टरनेसनल कल्चरल फेस्टिभलमा छु। रमाइलोसँग उहाँहरू खाँदै नाच्दै रमाउँदै हुनुहुन्छ, ट्रेडिसनल फुड खाँदै हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ र नाच्दै पनि हुनुहुन्छ उहाँको आफ्नो ट्रेडिसनल कल्चरको गीत बजाएर। यमनको बुथमा थिएँ, अब म आएको छु म्यानमारको बुथमा आएको छु। म्यानमारको बुथमा पनि त्यत्तिकै राम्रो डेकोरेसन छ र उहाँहरू एकदमै स्माइल सहित आफ्नो ट्रेडिसनल कल्चरको चाहिँ बारेमा भन्दै हुनुहुन्छ। म चाहिँ स्ट्याम्पिङका लागि। हेलो, नाच्दै हुनुहुन्छ। म्यानमारको बुथमा आएँ, उहाँहरूले स्वागत गर्नुभयो। उहाँहरूको ट्रेडिसनल फुड हो यो। अब म काजाकिस्तानको बुथमा आएको छु। काजाकिस्तानको बुथ पनि त्यत्तिकै आकर्षक छ। उहाँहरू पनि तयार हुनुहुन्छ स्वागत गर्नको लागि र आफ्नो देशको ट्रेडिसनल कल्चर भन्नका लागि, देखाउनका लागि, सो गर्नका लागि, सोकेसका लागि उहाँहरूले आफूले यो काजाकिस्तानको ट्रेडिसनल कल्चर, ट्रेडिसनल फुड पनि देख्न सक्नुहुन्छ। स्पेसली यहाँ चक्लेट रहेको छ। उहाँहरू चक्लेट अनि यो खानेकुराहरू स्ट्याम्पिङका लागि पनि म उहाँलाई दिन्छु। हेलो, उहाँहरू हुनुहुन्छ काजाकिस्तानबाट। यो हो काजाकिस्तानको बुथ। इन्जोय गर्दै हुनुहुन्छ उहाँहरू। दर्शकवृन्द, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। आज म विशेष स्पेसल अवसरमा छु। कहाँबाट हुनुहुन्छ, भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोला। म भने 2026 इन्टरनेसनल कल्चरल फेस्टिभलमा छु र विभिन्न बुथ भिजिट पनि गर्दैछु। स्टेजमा पनि तपाईँ देख्न सक्नुहुन्छ। अब म यति बेला आएको छु, इन्डियाको बुथमा आएको छु। इन्डिया भनेपछि हाम्रो छिमेकी राष्ट्र। यो हो इन्डियाको बुथ। इन्डियाको बुथमा पनि तपाईँ देख्न सक्नुहुन्छ, उहाँहरूको ट्रेडिसनल जे जस्तो छ, उहाँहरूले आफ्नो देशलाई चिनाउनका लागि सोकेस गर्दै हुनुहुन्छ। आर्टहरू रहेको छ यहाँनिर। यो रहेको छ आर्टहरूको बारेमा चाहिँ ट्रेडिसनल आर्टहरू रहेको छ। यो हो शराबकी गड्डी भन्ने बुझ्नुहुन्छ यहाँहरूले, हाम्रो छिमेकी राष्ट्र भारत। अब म स्ट्याम्पिङ गर्दैछु। हेलो।
Hello, brother. Hi.
कैसे हो?
Can to vote.
Okay, okay.
Voters.
Bista never votes for India.
Vote गर्नको लागि उहाँहरूले भन्नुभयो, भोट गर्नेछु एकछिनमा म। अहिले भने ब्लगिङका लागि आएको छु। यो सिनारियो पनि निकै आकर्षक छ, अट्र्याक्टिभ छ। यो रहेको छ जाम्बियाको बुथ। जाम्बियाको बुथमा पनि त्यत्तिकै भिडभाड देख्न सक्नुहुन्छ, आकर्षक छ, डेकोरेसन पनि राम्रै गर्नुभएको छ। जाम्बियाको बुथमा के छ त ट्रेडिसनल फुडको बारेमा चाहिँ थोरै म तपाईँहरूलाई देखाउँदैछु। यो हो जाम्बियाको ट्रेडिसनल फुड, उहाँहरू बाँडिरहनु भएको छ, आकर्षक नै छ। म एकछिनमा इन्भिटेसन कार्डमा स्ट्याम्प गर्न लगाउँछु। जाम्बियाको फुडको बारेमा तपाईँलाई मैले देखाइरहेको छु, अत्यन्तै आकर्षक छ। म स्ट्याम्पिङका लागि उहाँहरूलाई कलेक्सन गर्छु। स्ट्याम्पिङ छैन यहाँनिर। यो हो नाइजेरियाको बुथ। नाइजेरियाको बुथमा पनि निकै भिडभाड देख्न सक्नुहुन्छ। विभिन्न बुथमा गएर त्यो देशको ट्रेडिसनल कल्चर के छ, ट्रेडिसनल फुड के छ, त्यो देखाउँदैछु। कस्तो लागिरहेको छ तपाईँहरूलाई? नाइजेरियाको बुथमा रहेको छु यति बेला। नाइजेरियाको बुथको बारेमा तपाईँलाई म जानकारी गराउँछु। के छ त ट्रेडिसनल फुडको बारेमा देखाउँदैछु। यो हो ट्रेडिसनल फुड अफ नाइजेरिया। यहाँ पनि भिडभाड नै देख्न सक्नुहुन्छ यहाँहरूले। यो ट्रेडिसनल फुड अफ नाइजेरिया कति मिठो छ, हेर्दा खाउँ खाउँ लाग्ने खालको छ, मिठो राम्रो पनि छ नाइजेरियाको। यो थोरै म देखाउँछु, अलिकति थोरै देखाउँछु र अलिकति पेय पदार्थ पनि रहेको छ यहाँनिर। नाइजेरियाको बुथमा पनि त्यत्तिकै आकर्षक छ। छेउमा रहेको छ नेपालको स्पेसल बुथ। अब हामी आयौँ नेपालमा, आफ्नो देशमा आयौँ। नेपालको माया यो मुटुमा अथाह छ। यो हो नेपालको बुथ। नेपालको बुथमा तपाईँहरू देख्न सक्नुहुन्छ नेपाली झन्डा र केही पोस्टर रहेका छन् यहाँनिर।
हेर्न सक्नुहुन्छ यहाँ पनि भिडभाडै छ है। नेपालको माया यो मुटुमा असाध्यै छ है। र नेपाली भाइहरूले ढाका टोपी लगाएर चाहिँ ट्रेडिसनल फुड बाँडिरहनु भएको छ। नेपालको स्पेसल मोमो रहेको छ, सी मोमो, स्टिम मोमो र फ्राइड मोमोहरू बाँड्दै हुनुहुन्छ। तपाईँहरू हामीले कहाँबाट हेर्दै हुनुहुन्छ? यहाँनिर भएको छ यो। तपाईँले सेल्फी फोटोको लागि पनि यो फ्रेम युज गर्न सक्नुहुन्छ। हेलो भाइ, नमस्ते। ओहो सुभाष भाइ, एकदमै रमाइलो भएको छ। सुभाष भाइले बाँड्दै हुनुहुन्छ। के छ भाइ बुथको बारेमा भन्नु अलिकति।
आज हामीले प्रत्येक वर्ष हामी याङजोमा इन्टरनेसनल स्टुडेन्टको कल्चर फेस्टिभल सेलिब्रेट गर्छौँ। यसमा 20 देशभन्दा धेरैका विद्यार्थीहरूले आफ्नो स्टल लिएर आएका छन्। त्यहीमध्ये हामीले पनि यहाँ नेपालीहरूले राखेका छौँ। यहाँ नेपाली लस्सी, तीन प्रकारको मोमोहरू हामीले सबैलाई आज बाँडिरहेको छौँ।
ओहो, एकदमै राम्रो, फ्री अफ कस्ट हो।
सँगसँगै हामीले आफ्नो यो नेपालको एक प्रकारको स्टाम्प पनि बनाएको छौँ। यो फरेनरहरूले रुचाउँछन् आफ्नो एउटा मेमोरीको लागि।
सबै फ्री आइटम, फ्री आइटम हो। ल स्ट्याम्प गर्नु पर्यो यहाँनिर। हामीसँग भाइहरूले भनिसक्नुभयो, शशाङ्क भाइले आफ्नो बारेमा र हाम्रो देशको बारेमा के कस्तो छ बुथको बारेमा भनिसक्नु भएको छ। यहाँ भेट गर्न सक्नुहुन्छ। नेपालको बुथमा पनि मान्छेहरूको भिड त्यतिकै छ है, आकर्षक छ। मोमो पनि विभिन्न थरीको पाउन सक्नुहुन्छ। नेपाली मोमो भनेपछि वर्ल्डमा फेमस छ। सी मोमो, स्टिम मोमो र फ्राइड मोमोहरूले चाहिँ फ्री अफ कस्ट फ्रीमा बाँडिरहनु भएको छ। यो राम्रो हो, फ्रीमा नै बाँडिरहनु भएको छ। नेपाली बुथको बारेमा तपाईँहरूले मैले जानकारी गराइसकेँ। निशानजी हुनुहुन्छ। निशानजी, कस्तो लागिरहेको छ हजुरलाई?
एकदम मेरो त पहिलोचोटि हेर्नुहोस्, एकदम मजा आइरहेको छ।
मजा आइरहेछ होइन त?
एकदम एकदम सही मजा आएको छ यसमा।
अनि के पाउनुभयो हजुरले स्पेसल यो बुथमा अथवा यो फेस्टिभलमा चाहिँ?
एउटा रमाइलो पक्ष के हो भने यो सबै यहाँ भरभरका देशका एकदम सबैजनाको प्रतिनिधि आउनु भएको छ र सबैसँग भेट्न पाइएको छ। बहु भाषा संस्कृति सबै देख्न पाइएको छ। एकदम मलाई त एकदम भित्रबाट एकदम साह्रै मजा आइरहेको छ।
आहा, कति राम्रो उहाँको यो सोचका लागि र उहाँले जुन राख्नुभयो एकदम thank you so much. यो रहेको छ पाकिस्तानको बुथ रहेको छ। पाकिस्तानको बुथमा पनि यहाँ भिडभाड नै छ है। पाकिस्तानको बुथमा देख्न सक्नुहुन्छ यो पाकिस्तानको कल्चर झल्काउने केही पोस्टरहरू रहेका छन् र उहाँहरू चाहिँ अगाडि बसेर चाहिँ देखाउँदै हुनुहुन्छ। र यो बुथमा पाकिस्तानी भाइहरू देखिरहेका छौँ हामी यति बेला। पाकिस्तानको बुथमा पाकिस्तानी भाइहरूलाई म देखिरहेको छु। उहाँहरू आफ्नो देशको ट्रेडिसनल फुड बाँडिरहनु भएको छ। र ट्रेडिसनल फुडको बारेमा पनि म जानकारी गराउनेछु। यतातिर हाम्रो नरेश भाइ र यता नेपाली भाइहरूले, नेपाली बहिनीहरूले चाहिँ फ्रीमा बाँडिरहनु भएको छ। मोमो फ्रीमा बाँड्दै हुनुहुन्छ है उहाँहरूले, बिना शुल्क, कुनै पनि कस्ट नलागिकन बाँड्नुहुन्छ। नेपाल अरूभन्दा विशेष छ, स्पेसल छ। नेपालीहरूले नेपाललाई जहाँ गए पनि आफ्नो देशको पहिचानलाई सदैव जीवन्त राख्नु भएको छ। ट्रेडिसनल कल्चर, ट्रेडिसनल फुड फ्रीमा बाँड्नु भएको छ। यो नै राम्रो कुरा हो हाम्रो लागि। पाकिस्तानको बुथमा चाहिँ भिडभाडै छ है यहाँनिर। अनि उहाँहरूले पनि अब फ्रीमा हो या पेमा केमा हो, खासमा स्पेसल्ली पाकिस्तानको चिया टी चाहिँ बाँड्दै हुनुहुन्छ भने यतातिर मान्छेहरू त्यतिकै भिडभाडमा छ। यहाँ पाकिस्तानमा चाहिँ स्पेसल्ली मेहेन्दी लगाउने कल्चर रहेको छ। हातमा बुट्टा भरेर मेहेन्दी लगाउँदै हुनुहुन्छ र चिया बाँड्दै हुनुहुन्छ। चिया चाहिँ फ्रीमा हुनुपर्छ, अरू चाहिँ पेइङमा हो भन्ने कुरा मैले सुने। म एकैछिनमा आउनेछु यहाँ छिमेकी। अब आएँ यति बेला म इन्डोनेसियाको बुथमा आएको छु। इन्डोनेसियाको बुथमा पनि मान्छेहरूको भिडभाडै छ है। यो इन्डोनेसियाको बुथमा चाहिँ ट्रेडिसनल फुड अफ इन्डोनेसिया, इन्डोनेसियाको बुथमा मेरो राखेको छ आकर्षक तरिकाले, बुट्टेदार तरिकाले भरिभराउ छ। यो बुथ निकै डेकोरेटिभ छ, निकै सजावटमा राखेको छ। गर्मी परिरहेको बेला छ। यो हो इन्डोनेसियाको ट्रेडिसनल फुड, देख्न सक्नुहुन्छ यहाँहरूले। यति बेला म आएको छु सोमालियाको बुथमा आएको छु। सोमालियाको बुथमा पनि तपाईँ देख्न सक्नुहुन्छ सोमालियाको फुड, ट्रेडिसनल फुडहरू देख्न सक्नुहुन्छ। सोमालियामा पनि सोमालियाको बुथमा के कस्तो छ ट्रेडिसनल फुडहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ यो हो सोमालियाको बुथमा पाउने ट्रेडिसनल फुड देख्न सक्नुहुन्छ। सोमालियामा पनि यसरी आर्ट गर्न सकिन्छ। Thank you so much. सोमालियाको food, सोमालियाको traditional food रहेको छ। यसरी प्याक गरेर उहाँहरूले बेच्दै हुनुहुन्छ। यो हो उज्बेकिस्तानको बुथ। उज्बेकिस्तानको बुथमा पनि तपाईँ देख्न सक्नुहुन्छ उज्बेकिस्तानको ट्रेडिसनल फुड। उज्बेकिस्तानलाई उहाँहरूले चाहिँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। हामी आज स्पेसल दिनमा छौँ। तपाईँहरूलाई म देखाउन गइरहेको छु लाइबेरियाको बुथ। यो हो लाइबेरियाको बुथ। अब यति बेला म लाइबेरियाको बुथमा आएको छु। लाइबेरियालाई रिप्रेजेन्ट गर्दै उहाँहरू यो बुथमा आफ्नो देशको ट्रेडिसनल कल्चर झल्काउने र ट्रेडिसनल फुड देखाउँदै हुनुहुन्छ। यो हो लाइबेरियाको ट्रेडिसनल फुड।
स्ट्याम्पिङका लागि मैले आफ्नो इन्भिटेसन कार्ड दिएको छु। Thank you. Live हेरिरहेको हुनुहुन्थ्यो उहाँ चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ। यो अन्तिम बुथ हो आजको। बङ्गलादेशको बुथमा पनि सबैजना जम्मा हुनुहुन्छ, सबैजनाको भिडभाड देख्न सकिन्छ। बङ्गलादेशको बुथमा तपाईँ देख्न सक्नुहुन्छ बङ्गलादेशको ट्रेडिसनल फुड र ट्रेडिसनल कल्चर पनि रहेको छ। यहाँनिर सबैजना चाहिँ त्यत्तिकै राम्रोसँग आउनु भएको छ। यो आजको अन्तिम बुथ भनेको बङ्गलादेशको बुथ हो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। जताततै भिडभाड देखिन्छ, ट्रेडिसनल कल्चर त्यस्तै छ, खानेकुराहरू पनि त्यस्तै रहेको छ। यहाँ पछाडितिर पनि छु है, म पछाडितिर पनि गइरहेको छु, यहाँ खाँदै पनि हुनुहुन्छ। आज स्पेसल्ली 2026 इन्टरनेसनल कल्चरल फेस्टिभलमा तपाईँलाई देखाइरहेको छु मैले यी विभिन्न दृश्यहरू। रमाइलो छ, जताकतै तपाईँ देख्न सक्नुहुन्छ ट्रेडिसनल फुडहरू बाँडिरहनु भएको छ। कहीँ फ्रीमा छ, कहीँ कस्टमा, कतै कतै फ्री छ, कतै हामीले पे गर्नुपर्ने छ। यहाँ नरेश भाइले खाँदै पनि हुनुहुन्छ, बाँड्दै पनि हुनुहुन्छ। नरेश बोहरा भाइ, कस्तो लागिरहेको छ आजको यो स्पेसल फेस्टिभल? रमाइलो लागिरहेको छ? कुन चाहिँ के खाइरहनु भएको छ तपाईँले? ओहो, ल आज चाहिँ सबैलाई सेवा गर्नुभयो, सबैलाई चाहिँ फ्रीमा बाँड्नुभयो होइन त? दर्शकवृन्द, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, बढीभन्दा बढी भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामी यति बेला चाइनाको याङजाओ युनिभर्सिटीको याङजिन क्याम्पसभित्र भएको 2026 इन्टरनेसनल कल्चर फेस्टिभलमा छौँ। तपाईँहरूलाई मैले आजको दृश्य अवलोकन देखाएँ, कस्तो लागिरहेको छ। यहाँनिर नेपाली फुडहरू छ, हेर्न सक्नुहुन्छ। यो हो फ्राइड मोमो रहेको छ, यो चाहिँ स्टिम मोमो हो भने यो झोल मोमो पनि तपाईँ देख्न सक्नुहुन्छ। नेपाली भाइहरू बहिनीहरूले चाहिँ सबैलाई फ्रीमा बाँडिरहनु भएको छ। अत्यन्तै स्वादिष्ट डेलिसियस नेपाली मोमो जो देश विदेश जति पनि जता कतै पनि फेमस रहेको छ, सबैलाई त्यत्तिकै राम्रोसँग उहाँहरूले सेवा दिइरहनु भएको छ। नेपाली बहिनीहरूले पनि फ्रीमा बाँडिरहनु भएको छ मोमोलाई। विभिन्न कन्ट्रीका विद्यार्थीहरू यो भिजिट गर्न आउँदाखेरि बुथमा उहाँहरूले चाहिँ मजाले स्वाद लिँदै आफ्नो प्रतिक्रिया जनाइरहनु भएको छ। आजको यो विशेष दिन तपाईँहरूलाई कस्तो लागिरहेको छ? जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया जनाउनु होला। हामी जहाँ छौँ, जे छौँ, नेपाली हौँ। नेपाली जहाँ पुगे पनि हामी आफ्नो देशलाई चिनाउनका लागि मन्त्रमुग्ध भएर तन मन वचनका साथ हरेक ठाउँमा गएर आफ्नो देशलाई चिनाउनका लागि हामी एकदम तत्पर छौँ। देशको शिर कहिले पनि हामी तल पार्न दिने छैनौँ। स्पेसली नेपाली फुड, नेपाली बुथलाई मैले ब्याक साइडबाट पनि देखाएको छु।
的步伐，欢快的 旋律，展现 了 别样的青春风采。
दर्शकवृन्द, आज गर्मी पनि साह्रै गर्मी नै छ क्यारे।
接下来，让我们欣赏老 挝和韩 国的 同学演唱歌曲《If You》。
2026 international cultural फेस्टिभलमा चाहिँ गर्मी पनि छ है, आज गर्मी छ, त्यही पनि तपाईँहरूलाई मैले भिडियो खिचेर देखाइरहेको छु। आज स्पेसल दिन 2026 इन्टरनेसनल कल्चरल फेस्टिभलको यो सुवर्ण अवसरमा यो एकदमै झकिझकाउ विशेष स्पेसल दिनमा छौँ। विभिन्न बुथहरू तपाईँहरूलाई मैले देखाइसकेको छु, विभिन्न कन्ट्रीको बुथहरू। तपाईँहरूलाई कस्तो लागिरहेको छ? आज फेस्टिभलमा छौँ, इन्टरनेसनल फेस्टिभल डे हो आज स्पेसल्ली। जताकतै भिडहरू देख्न सक्नुहुन्छ यहाँहरूले। यहाँहरूलाई मैले देखाइरहेको छु र आज विशेष गरिकन तपाईँहरूलाई मैले यो फेस्टिभलको बारेमा, इन्टरनेसनल फेस्टिभलको यो सुवर्ण अवसरको बारेमा तपाईँहरूलाई मैले देखाएँ, सर देखाएँ मैले। भिडभाड छ हाम्रो बुथमा पनि, नेपाली बुथमा पनि त्यतिकै भिडभाड रहेको छ। सोमालिया, इन्डोनेसिया र यो जतिकतै छ यहाँ फोटोहरू खिच्नको लागि। पाकिस्तानको बुथमा पनि भिडभाडै देख्न सकिन्छ, जम्मै भिडहरू छ है। पाकिस्तानको बुथमा पनि भिडभाडै देख्न सकिन्छ। पाकिस्तानको बुथमा पनि भिडभाड छ र नेपालको बुथमा पनि भिडभाड छ। नेपालको बुथमा चाहिँ सबै कुराहरू फ्रीमा नै छ। नेपाली मोमोजहरू फ्रीमा नै बाँडिरहनु भएको छ नेपाली भाइ बहिनीहरूले। पाकिस्तानको बुथ अगाडिको दृश्य हो यो, तपाईँलाई मैले देखाइरहेको छु। मेहेन्दी लगाइरहनु भएको छ, हातमा मेहेन्दी लगाउने कल्चर पनि अत्यन्त राम्रो छ। पाकिस्तानमा मेहेन्दी लगाउने कल्चर धेरै पुरानो कल्चर पनि हो यो। चाइनिजहरूलाई विशेष गरिकन स्पेसली चाइनिजहरूलाई चाहिँ हातमा खुट्टा भरेर मेहेन्दी लगाएर उहाँहरूले आफ्नो संस्कृतिलाई झल्काइरहनु भएको छ। गर्मी भएकोले कतिपयले छाता पनि ओढिरहनु भएको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु आजको यो विशेष गरिकन इन्टरनेसनल फेस्टिभलमा यहाँहरूसँग पनि लिन्छु म फोटोहरू। खासमा उहाँहरू उभिरहनु भएको छ, उहाँहरूसँग पनि म लिउँला एकछिन फोटो। साडिया पनि छ यहाँनिर, एकजना साडिया। आजको यो कस्तो लाग्यो ब्लगिङको बारेमा कुरा गरौँ हामी। देखाइरहेको छु मैले, धेरैजनाहरू चाहिँ हुनुहुन्छ यहाँ पनि, कतिपय चाहिँ ब्लगिङका लागि। यो दृश्यहरू प्रायः विरल देख्न सकिन्छ यो दृश्यहरू। उहाँलाई मैले देखाइरहेको छु, उहाँहरू कुराकानीमा व्यस्त हुनुहुन्छ।
दर्शकवृन्द, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो र यो भिडियोमा सबभन्दा धेरै के मन पर्यो कमेन्ट गर्नुहोस् है। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। म तपाईँहरूमाझ नयाँ नयाँ यस्तै भिडियोहरू समय मिलाएर पेश गर्नेछु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। तपाईँहरूको माया साथ सपोर्टको निकै खाँचो छ। Keep loving and always supporting us. अझै धेरै धेरै माया चाहिएको छ है। माया गर्दै गर्नुहोस् र भिडियो पनि हेर्दै गर्नुहोस्।